गजल गंगा। बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई, म नै मर्छु बरु सुनौलो संसार मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई। बधाई छ नयाँ जीवनको तिमीलाई मेरो शुभकामना, बधाई छ नयाँ जीवनको तिमीलाई मेरो शुभकामना, स्वर्ग जस्तो सुन्दर त्यहाँ घर मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई। दुःख कष्ट आँसुहरू म आफै लिएर बाँचुला, दुःख कष्ट आँसुहरू म आफै लिएर बाँचुला, जनम जनमको अपार माया मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई। हजार पटक मर्नु परे नि हाँसी हाँसी मरिदिउँला, हजार पटक मर्नु परे नि हाँसी हाँसी मरिदिउँला, सधैँ उसकै भई जिउने आधार मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई, म नै मर्छु बरु सुनौलो संसार मिलोस् तिमीलाई, बाँकी यो मेरो जीवन उपहार मिलोस् तिमीलाई। प्रिय गजलमन, लेकम गाउँपालिका सरमौली 1 धारचुला घर भई हाल चाहिँ महेन्द्रनगर भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिमाल रावलजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै साहित्यिक सिर्जना गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, तपाई पनि गजल गंगामा सहभागिताको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने हाम्रो कोसिस रहिरहनेछ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। सञ्जीवनी र कुमार सानुको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटे चोट खाए पनि। प्रिय गजल मन, सञ्जीवनी र कुमार सानुको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। कार्यक्रम गजल गंगामा मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा पहिलो गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी श्याम कुमार छेत्री मुस्कानजीले प्रेषित गर्नुभएको छ। नौबहनी गाउँपालिका 8 बल्लेखोला पुलचोक प्युठान घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी श्याम कुमार छेत्री मुस्कानजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। खोलेर सिस्नो आटोमा अघाएर बाँचेको छु, खोलेर सिस्नो आटोमा अघाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु, खोलेर सिस्नो आटोमा अघाएर बाँचेको छु। आए कैयौँ शिशिर अनि आएन वसन्तहरू मेरा, आए कैयौँ शिशिर अनि आएन वसन्तहरू मेरा, मनभित्र दर्दकै भारी म उठाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु। गाउँमा भरिया ज्याला गोठालो खेतालो गर्दै, गाउँमा भरिया ज्याला गोठालो खेतालो गर्दै, सपनाहरू यहाँ अथाह सजाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु। फाट्दा यी मेरा पाइलाहरू के गरौँ बगरमा, फाट्दा यी मेरा पाइलाहरू के गरौँ बगरमा, सधैँ परेलीमा आँसु पचाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु। के सुनाऊ बिलौना कहानी दुखेसो धेरै छन्, के सुनाऊ बिलौना कहानी दुखेसो धेरै छन्, फगतमा मर्दा एउटा कात्रो कमाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु, खोलेर सिस्नो आटोमा अघाएर बाँचेको छु, एक सरो धोती र भोटो लगाएर बाँचेको छु। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी श्याम कुमार छेत्री मुस्कानजीले प्रेषित गर्नुभएको थियो। नौबहनी गाउँपालिका 8 बल्लेखोला पुलचोक प्युठान घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी श्याम कुमार छेत्री मुस्कानजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। आज यही मुटुमा घाउ बारम्बार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, उनको निशाना मैमाथि लगातार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, जिउन गाह्रो भयो एक्लै आखिर जिन्दगी, जिउन गाह्रो भयो एक्लै आखिर जिन्दगी, उनले छुट्टै संसार बसाउने आधार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, आफै भन्नुहोस् म कसरी सुन्न सक्छु होला, आफै भन्नुहोस् म कसरी सुन्न सक्छु होला, हाम्रो सम्बन्धको नयाँ समाचार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, म आखिर गरिब परे दुई छाक टार्न सकिन, म आखिर गरिब परे दुई छाक टार्न सकिन, मलाई छोडेर गइन् उता परिकार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि। जाउँ कहाँ कसलाई सुनाऊ यो मनको वेदना, जाउँ कहाँ कसलाई सुनाऊ यो मनको वेदना, सानो चोटले मनको घाउ दमदार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, उनको निशाना मैमाथि लगातार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको थियो। इलाम जमुना घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। स्मृति शाहीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मेरो मुटु कलेजीमा थियौ र त रोए, एकैचोटि ठुलो चोट दियौ र त रोए।
मेरो मुटु कलेजीमा थियो र त रोए, मेरो मुटु कलेजीमा थियो र त रोए।
मेरो मुटु कलेजीमा थियौ र त रोए, एकैचोटि ठुलो चोट दियौ र त रोए। प्रिय गजल मन, स्मृति शाहीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाई पनि आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन चाहनुहुन्छ भने तपाई पनि सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्न सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। चौरपाटी गाउँपालिका 7 मार्कु अछाम घर भई बसाई चाहिँ अत्तरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ, जन्मियो यो धरतीमा केही चमत्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। कुसंस्कारले जरो गाडिरहेको छ यो समाजमा, कुसंस्कारले जरो गाडिरहेको छ यो समाजमा, जुटौँ सबै अब त्यसको विरुद्ध तिरस्कार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। सपनाहरूको पोको पारी खाडी देश आउँदा, सपनाहरूको पोको पारी खाडी देश आउँदा, एकछिन पक्कै सपनाहरूलाई साकार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। विदेशीले सीमा अतिक्रमण गरिरहेको छ यहाँ, विदेशीले सीमा अतिक्रमण गरिरहेको छ यहाँ, युद्धमा होमिनुस विदेशीसित वार पार गर्नु छ, आफूभन्दा ठुला बडाको सत्कार गर्नु छ। दोषी ठहर गरी अदालतले हतगडी लगाउँदा, दोषी ठहर गरी अदालतले हतगडी लगाउँदा, हो गलत गरेकै हो भनी मैले स्वीकार गर्नु छ, आफूभन्दा ठूला बडाको सत्कार गर्नु छ, जन्मियो यो धरतीमा केही चमत्कार गर्नु छ, आफूभन्दा ठूला बडाको सत्कार गर्नु छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका 7 मार्को अछाम घर भई बसाई अत्तरिया कैलाली र हाल चाहिँ कर्म गर्ने सिलसिलामा भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको सहयात्रामा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। चाहदैमा स्वर्ग पनि नसर्ने भो, चाहदैमा स्वर्ग पनि नसर्ने भो, भन्दैमा गगनका तारा नझर्ने भो, चाहदैमा स्वर्ग पनि नसर्ने भो। थाहा छैन कहाँ भोलि उठी जाने, थाहा छैन कहाँ भोलि उठी जाने, पीर सधैँ उस्तै कहिल्यै नटर्ने भो, चाहदैमा स्वर्ग पनि नसर्ने भो। बग्दै गयो उतै जता लान्छ समय, बग्दै गयो उतै जता लान्छ समय, अभाव अभावमाझ रहर नमर्ने भो, चाहदैमा स्वर्ग पनि नसर्ने भो। हेर्दा फूल लाग्छ छोयो काँडा मात्र, हेर्दा फूल लाग्छ छोयो काँडा मात्र, कस्तो संस्कार छ सुवास नछर्ने भो, चाहँदैमा स्वर्ग पनि नसर्ने भो। असल भाव राख्छन् भन्यो स्मृतिमा, असल भाव राख्छन् भन्यो स्मृतिमा, खराब कामदेखि कोही नडर्ने भो, चाहँदैमा स्वर्ग पनि नसर्ने भो, भन्दैमा गगनका तारा नझर्ने भो, चाहँदैमा स्वर्ग पनि नसर्ने भो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको थियो विराटनगर 5बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, यो सुनसान सुनसान बन्दै गइरहेको यो एकान्त रातमा आफ्ना थुप्रै कुराहरू थाती राखेर रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको सहयात्रामा छौँ तपाई हामी। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौँ। स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन।
नबुझेको हैन तिमलाई, नचिनेको हैन, नबुझेको हैन तिमलाई, नचिनेको हैन, फेरि पनि ओखती नै छैन।
नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। प्रिय गजलमन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय।
प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहयात्रा गर्ने गर्छौं। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। मलाई उदेख्दा अथाह पीर भयो, मलाई उदेख्दा अथाह पीर भयो, मेरो बेइज्जती उसको शिर भयो, मलाई उदेख्दा अथाह पीर भयो। चोखो प्रेम त सम्झने मात्र रहेछ, चोखो प्रेम त सम्झने मात्र रहेछ, उसको यादहरू मेरो तकदिर भयो, मलाई उ देख्दा अथाह पीर भयो। तिमी हुँदा तिनै बाटा सहज हुन्थे, तिमी हुँदा तिनै बाटा सहज हुन्थे, तिम्रो नाता तोडेपछि भिर भयो, मलाई उ देख्दा अथाह पीर भयो। कस्तो हो कुन्नी यो पैसा भन्ने चिज, कस्तो हो कुन्नी यो पैसा भन्ने चिज, प्रेम भन्दा सम्पत्ति अजिर भयो, मलाई उ देख्दा अथाह पीर भयो। अर्ध कल्चो पारी छाडिदियौ तिमीले, अर्ध कल्चो पारी छाडिदियौ तिमीले, हरेक पल बल्झिरहने शरीर भयो, मलाई उ देख्दा अथाह पीर भयो, मेरो बेइज्जती उसको शिर भयो, मलाई उ देख्दा अथाह पीर भयो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगरजीले प्रेषित गर्नुभएको छ। जैमनी 7 जैदी बागलुङ घर भई हाल चाहिँ नवलपरासी गैडा कोटमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। जाँदा आउँदा ससुराली जंगल हुनुपर्छ, जाँदा आउँदा ससुराली जंगल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ, आउँदा जाँदा ससुराली जंगल हुनुपर्छ। तिमीलाई म सानो झुपडीमा भित्र्याउनेछु, तिमीलाई म सानो झुपडीमा भित्राउनेछु, नभन्नु तिमी झुपडी होइन महल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ। हेर त त्यो आकाश कति राम्रो बादलुले, हेर त त्यो आकाश कति राम्रो बादलुले, साँच्चै राम्रो हुनु आकाश बादल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ। तिमी यसै साह्रै राम्री छेउ मेरो प्रियसी, तिमी यसै साह्रै राम्री छेउ मेरो प्रियसी, त्यसैले भन्दिन आँखामा गाजल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ। म रोए पनि हँसाइरहने तिम्रो त्यो बानी, म रोए पनि हँसाइरहने तिम्रो त्यो बानी, नघटोस् सानो सधैँभरि अटल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ, जाँदा आउँदा ससुराली जंगल हुनुपर्छ, तिम्रो मेरो चोखो माया निर्बल हुनुपर्छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगर्जीले प्रेषित गर्नुभएको थियो। जैमनी 7 जैदी बागलुङ घर भई हाल चाहिँ नवलपरासी गैडाकोटमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगर्जीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजल मन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजल मन, तपाईँले गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै चोलाकान्त विकको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल धेरै माया नदेऊ मलाई चाँडै बिछोड हुनुपर्छ, हरेक पलमा तिम्रै माया सम्झेर रुनुपर्छ। चोलाकान्त विकको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। धेरै माया नदेऊ मलाई, चाँडै बिछोड हुनु पर्छ। हरेक पलमा तिम्रै माया सम्झी सम्झी रुनु पर्छ, सम्झी सम्झी रुनु।